Hello everybody, namaste and welcome to Call Kantipur. Yes, you guys are watching us live and we're definitely here on the weekend feel. So आशा गर्छौँ यहाँले पनि त्यो मुडमा आइसक्नु भएको छ होला। सो फोन गर्नुहोस्। My name is Srijal and Neelam here.
Yes guys, so welcome to Call Kantipur one more time. So आज अब weekend Friday, so chill mode. So आज अलि अब हाम्रो वार्डरोब पनि त्यसै रहेको छ, अलि चिल मोडमा रहेको छ। So which is sponsored by Forever Young. मेरो चाहिँ अनि सृजलको चाहिँ it's always Wearmall. So आज चाहिँ अलि अब त्यो जुन चाहिँ डेको फिल हुन्छ त्यसरी नै हामी आज प्रस्तुत भएका छौँ है। सो त्यही भएर अलि अलि चिल मोडमा छौँ अनि अलिअलि अब फ्राइडे फिभर पनि लागिरहेको छ। We hope कि तपाईँहरूले पनि आज विकेन्डको फिभरले अलि छोइरहेको छ होला and you guys are in chill mode. So आज फ्राइडेको साँझलाई चाहिँ एकदमै रमाइलो बनाउने अब तपाईँ तर्खरमा हुनुहुन्छ भने यस अरू प्लानिङका साथसाथै yes give us a call. So तपाईँको आज फ्राइडेको साँझ चाहिँ अझ पनि रमाइलो हुनसक्छ। यो we are here at your service to have wonderful conversation with you guys. So त्यसको लागि एउटा काम गर्नुपर्नेछ, त्यो काममा चाहिँ दुईवटा काम गर्नुपर्ने। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँहरू चाहिँ दुईवटा नम्बर्सहरू जुन हाम्रो रहेको छ त्यो दुईवटा नम्बर्सहरूमध्ये कुनै एउटा नम्बर चाहिँ डायल गर्नुपर्नेछ। So the two numbers are 5192002 and 5192003. So यो दुईवटा नम्बर्सहरू रहेको छ। The lines are open. We are here to have wonderful conversation with you guys. So के अरू केही कुरामा व्यस्त हुनुहुन्न भने just dial our numbers and yes give us a call.
So पक्कै पनि फोन गर्नुहोस् र I just feel like a little bit in a Hawaii mood होइन। So I wish I was in Hawaii right now. I could say aloha, mahalo होइन। So yeah, few words that are there and I forgot this.
So अहिले यो मोमेन्ट राइट now होइन, तिमी अहिले हवाईमा भएको भए के चाहिँ गरेर हुन्थ्यो भन न?
Probably surfing.
Surfing मात्रै?
Yeah. अब सर्फिङ गरेर आफूलाई के गर्ने त अर्को?
होइन, अरू कुरा पनि हुन्छ नि त हवाईमा गर्ने।
Surfing, because the water is really good and the tides are very well known of Hawaii, and not all the islands of Hawaii, especially what is the name I forgot? केबाट नाम आउँथ्यो मैले बिर्सेँ। Anyways, so that island would be really nice to do surfing and all. But yeah, I think this will be fun. So guys, if you guys got a weekend plan, tell us what your weekend plan sounds like. हो, पक्कै पनि गर्मी चाहिँ यस्तो गर्मी बढाएछ अहिले होइन। So it's always cool to wear cool clothes like this होइन। So it's easy as well. And हो, किन किन एकैछिन हजुरआमाको म्याक्सीलाई जस्तो पनि फिल भइरहेछ अलिअलि चाहिँ होइन। But I'm not saying the dress is bad.
हजुरआमाको maxi होइन, म्याक्सी त्यति छोटो हुन्छ र?
It's good. Yeah, look at this. अरे भगवान यार, बुद्धि त कमै हो भन्ने सुनेको थिएँ होइन।
हजुरबुवाको सर्ट भन नि त, हजुरबुवाको सर्ट भन न। तिम्रो चाहिँ आज बुद्धि अलिक कम भयो जस्तो लाग्यो।
मलाई हजुरआमाको म्याक्सी फिल आइरहेछ।
होइन, त्यो त अब त्यो लेन्थ हुन्छ नि त होइन, त्यो यति छोटो हुन्छ र?
डजन्ट have to feel पो आइरहेछ त यार, लामै लाउनुपर्छ भन्ने त छैन नि यार।
होइन, त्यो लाइभ चाहिँ बल्ल फिल आउँछ होइन र?
ल ठिकै छ, अब जसलाई जे माने नि हुन्छ, मलाई feel like that, that's what I'm saying.
Okay.
But anyways guys, phone गर्नुहोस्, नम्बर छ 5492002 र 5192003. These are two numbers, so call गर्नुहोस्। And I think since we're talking about wardrobe, let's talk about wardrobe malfunctions in your life होइन। सो यहाँको लाइफमा कहिले केही भएको छ, कुनै लुगा लाउनै मन लाग्थेन तर लगाइन्छ, जानुपर्ने हुन्छ। सो एट टाइम्स घरमा कुनै फङ्सनमा जानुपर्ने बेलामा पनि हामी चाहिँ कति धेरै लुगा खोताल्छौँ, यो लाम कि त्यो लाम कि, कुन राम्रो लाग्छ कुन राम्रो लाग्दैन भनेर। र एट टाइम्स कहिले काहीँ वार्डरोबले चाहिँ माल फङ्सन पनि गरिदिन्छ लाएको लुगाले, र त्यतिखेर परिस्थिति अप्ठ्यारो पनि पर्न सक्छ होइन। सो I'm sure सबैको लाइफमा केही न केही सानोतिनो यस्तो इन्सिडेन्ट त छ नै होला। सो फोन गर्नुहोस्, सेयर गर्नुहोस्। र नम्बर 7 स्क्रिन्समा आइसकेका छन्। So we'll start with on today's date.
Yes, so on today's date आजको फ्राइडेको एपिसोड स्टार्ट गरौँ। सो 28 जुनमा चाहिँ बितेका वर्षमा के भएको थियो भन्दा फर्स्ट हाम्रो story is regarding a movie. So back in 2003मा चाहिँ कुन चाहिँ मुभी चाहिँ रिलिज भएको थियो आजको डेटमा भन्दाखेरि चाहिँ it's Pirates of the Caribbean the Curse of the Black Pearl. So अब पाइरेट अफ the Caribbean जुन चाहिँ मुभी रहेको छ, जुन सिरिज रहेको छ मुभीको, त्यसको चाहिँ फर्स्ट एडिसन चाहिँ आजको डेटमा चाहिँ रिलिज भएको थियो एट डिज्नील्यान्ड। सो अब यो मुभीमा तपाईँलाई थाहा नै छ, starring Johnny Depp, Orlando Bloom, Keira Knightley. So एकदमै राम्रो स्टार कास्ट रहेको छ अनि एकदमै एकदमै मन पराएको एकदम successful movie all around the world. किन सक्सेसफुल भन्दाखेरि चाहिँ यस अडियन्स वाइज त थियो नै, बिजनेस वाइज पनि अब मुभीको हिस्ट्री हेर्दाखेरि चाहिँ it is the 14th highest grossing film सिरिजको कुरा गरिरहेको छु, सिङ्गल फिल्म होइन, जुन चाहिँ एउटा फिल्मको सिरिज रहेको हुन्छ, त्यो सबै सिरिजको हिस्ट्रीमा चाहिँ it's the 14th highest grossing movie all around the world, Pirates of the Caribbean. So आजको डेटमा फर्स्ट एडिसन रिलिज भएको थियो, which was The Curse of the Black Pearl in 2003. Yes.
So yeah, we've got a caller now. So yeah, उहाँलाई स्वागत गर्न चाहन्छौँ। हेलो, कल काट्यो हाम्रो रसाइली सर हुनुहुन्थ्यो, सर कल काटिहाल्यो। एनिवेज सर फोन गर्दै गर्नुहोस्। ओके, फेरि कल आइसक्नु भएको छ। हेलो, हेलो,
हेलो,
हजुर सर, को बोल्नुभयो?
म बिजन बराइली।
हजुर, को भन्नुभयो?
हेलो।
हेलो, हजुरको शुभ नाम?
हेलो, बिजन बराइली।
विक्रान्त।
हजुर,
बिजन।
ए ओके ओके, बिजन बराइली। सो बिजन, के छ तपाईँको हालखबर?
ठिक छ, हजुरहरूको?
सन्चो? हाम्रो पनि एकदम ठिकठाक छ। अनि आज शुक्रबार है, अब भोलि शनिबार छुट्टी छ, सो केही प्लान्सहरू छन् कि छैन विकेन्डको लागि?
हजुर हजुर सर, यसो म त बिमारी भएर यसो सुतिरहेको नि त, अनि तपाईँ प्रोग्राम हेरिरहेको थियो, अनि त्यही भएर अनि
ए के भयो के भयो?
ज्वरो आउने रुघाखोकी मौसमको अलिक खराबी छ, त्यही भएर।
अहिले अब यो समरको टाइममा कहिलेकाहीँ खानाले पनि असर पार्छ होइन। So at the same time अब धेरै चिसो खाइन्छ, कहिले कहिले फ्यानको अगाडि निकै नै धेरै बसिन्छ, अनि चिसो तातो भएको कारणले गर्दाखेरि पनि धेरैजना चाहिँ रुगाखोकी लाग्ने, ज्वरो आउने भइरहेको हुन्छ। सो आशा गर्छु तपाईँ छिटै निको हुनुहोला है त।
Thank you so much sir.
अनि सो अरू के गर्नुहुन्छ तपाईँले Bijan? What do do by profession? Profession by चाहिँ के हो तपाईँ?
My profession is business.
Business गर्नुहुन्छ। व्यापार कस्तो छ त?
व्यापार ठिकै छ, अहिले त अब एक हप्ता छुट्टी छ, बिमारी भएर बसिरहेको, बन्द गरेर बसिरहेको छ।
हजुर।
ओके,
सो बिजनजी, मान्छेको लाइफमा धेरै इच्छा आकाङ्क्षाहरू हुन्छ होइन, सो कति पुरा हुन्छ कति पुरा हुँदैन, त्यही पनि हुन्छ नि हामीले कहिलेकाहीँ यस्तो अब विसेसहरू राख्छौँ, यस्तो ड्रिम्सहरू देख्छौँ कि कुनै कुनै कुरा हामीलाई लाग्छ ल यो पोसिबल छैन, त्यही पनि हुन्छ, त्यो सम्झिँदा एकदमै रमाइलो लाग्छ होइन।
हजुर हजुर,
सो धेरै विसेसहरू हुन्छ, विस लिस्ट हुन्छ मान्छेको लाइफमा। सो तपाईँको बिजनजीको लाइफमा चाहिँ एकदमै वाइल्डेस्ट विस कुनै छ जुन चाहिँ ए ल यो चाहिँ मैले गर्न पाए हुन्थ्यो भन्ने कुनै त्यस्तो विस छ?
मेरो लाइफमा
हजुर, के सोचिराख्नु भएको छ कि ल मेरो लाइफमा मैले चाहिँ यो कुरा चाहिँ गर्न पाए हुन्थ्यो भनेर?
थियो पहिला त अब पढ्दाखेरि थियो नि, अब अहिले त अब लाइन अर्कै भयो, त्यो भएर पनि अब
त्यही पनि फरक पर्दैन, अलिकति म बुझाइदिन्छु तपाईँलाई।
होइन यसो के
सो हाम्रो लाइफमा चाहिँ के हुन्छ भने बकेट लिस्टहरू हुन्छन् नि त, यो काम गर्छु, यस्तो गर्छु, उस्तो गर्छु भनेर कहीँ घुम्न जाने प्लान्स होला, सायद अब केही अनौठो कुरा खाने रहर होला होइन, तर मर्नुभन्दा अगाडि चाहिँ एटलिस्ट एउटा काम भए पनि गर्छु भन्ने हुन्छ नि।
मेरो चाहिँ मर्नुभन्दा अगाडि चाहिँ एकचोटि अस्ट्रेलिया जाने भएको छ।
अस्ट्रेलिया जाने
अस्ट्रेलिया जाने धोको छ घुम्नलाई कि केलाई?
हजुर, घुम्नको लागि,
किन के मनपर्छ भन्नुहोस् त
घुम्नलाई?
भिजिट गर्नको लागि,
अस्ट्रेलियाको बारेमा तपाईँलाई त्यस्तो धेरै? Because एकचोटि न एकचोटि चाहिँ अस्ट्रेलिया गइ छाड्छु भन्ने छ यहाँलाई। सो के मनपर्छ अस्ट्रेलियाको बारेमा?
त्यहाँनिर समुद्रमा स्विमिङ गर्नु,
हजुर।
अनि
अनि त्यहाँको त्यो हिस्टोरिकल कुराहरू हेर्नु मलाई धेरै मनपर्छ।
ओके, सो आशा।
सो अस्ट्रेलियाको अब जियोग्राफिकल फिचर्सहरू, अब त्यहाँको बिल्डिङ्स, मोनुमेन्टहरूले चाहिँ अब बिजनजीको मन लोभ्याएको छ।
बिल्डिङहरू। हजुर
अनि विजन सुन्नुहोस् त आजको अर्को प्रश्न है त, तपाईँको लाइफमा अहिलेसम्म वार्डरोब म्यालफङ्सन भएको छ?
हजुर
लाखौँ लुगाहरू के कहिलेकाहीँ च्यातिरा हुने, कहिलेकाहीँ फोहोर भइरहेको हुने, तर आफूलाई थाहा नभएको हुन्छ नि, त्यो सिचुएसन भएको छ कि छैन?
हजुर, त्यस्तो त बच्चामा पढ्दाखेरिको चाहिँ थियो।
थियो, याद छ कि सम्झना छ?
याद छ,
के भएको थियो ल बताइदिनुहोस् न त, कतिको इम्बारेसिङ थियो त्यो।
त्यो इन्ट्रेस्टिङै छ। त्यस्तो गेम खेलेको थियो क्या हाम्रो टिफिन टाइम हुँदाखेरि,
अनि
टिफिन टाइम हुँदा टिफिनको टाइम हुन्छ नि त, र त्यतिखेर चाहिँ गेम खेल्दाखेरि मेरो यस्तो यो हाफ प्यान्ट लगाएको थियो कि, अनि साथीले यसरी मलाई त्यो पक्रिँदाखेरि चाहिँ अनि त्यो पछाडिपट्टि च्यातिएको थियो, अनि त्यतिखेर चाहिँ एकदम गाह्रो भइरहेको थियो क्या, आफूलाई अड फिल भयो।
हजुर। अनि ल, अनि त्यसपछि के गर्नुभयो तपाईँले?
ए
अब साथीले चाहिँ अब हुन्छ नि अनइन्टेन्सनली अब त्यस्तो हुन त्यो च्यातिन पुग्यो।
म चाहिँ क्लासै छोडिदिएर अनि घरतिर हिँड्थेँ क्या, क्लासै छोडिदिएर अनि घरतिर गएको।
हजुर, क्लासै छोडेर घर जानुभयो।
हजुर
हुन्छ हुन्छ, त्यस्तो हुन्छ। मेरो पनि भएको थियो एकचोटि, प्यान्ट च्यातिएको थियो होइन।
हजुर सर,
सो प्यान्ट च्यातिएको थियो, मैले पछि सुनाउँछु तपाईँलाई मेरो इन्सिडेन्ट्सहरू छन् दुई तिनवटा त्यस्तो इन्सिडेन्टहरू होइन।
हजुर
अब कहिलेकाहीँ अगाडिको जिप्पर खुल्ला भइरहेको हुन्छ, थाहा हुँदैन होइन। सो त्यस्तो इन्सिडेन्ट धेरैजनाको भइरहेको हुन्छ।
हजुर
धन्न बक्सर अन्डरवेयर चाहिँ लगाइरहेको थियो, सो त्यो भएर ढुक्क थियो होइन। सो एनिवेज विजन, खुसी लागेको छ कुराकानी गरेर, अहिले हामी छुट्टिन्छौँ है त।
हजुर, Thank you so much sir.
Alright, bye bye.
Okay, bye.
So guys, keep calling us. The numbers are 5192002 or 5192003. Meanwhile, let's read the messages. धेरैजना कार्यक्रम हेर्दै हुनुहुन्छ। बलराम लामा हेलो नमस्कार भन्नुहुन्छ। भुवन राई उहाँ के भन्नुहुन्छ भने सृजल र निलम हाई भन्नुभएको छ, नमस्ते भन्नुभएको छ। अनि सबै एसईई पास भए पसेर ओके पास भएका भाइ बहिनीहरूलाई चाहिँ 10th Korean भाषा इपिएस पेपरहरू सबैलाई मुरी मुरी बधाई छ भन्दै अनि आज सफलतासँगै प्रगतिको शुभकामना भन्न चाहन्छु आज भनेर भन्नुभएको छ। राइट, सो भुवनजी उहाँ कोरियामा बस्नुहुन्छ, अलिकति प्रभावित हुनुहुन्छ उता कल्चरसँग पनि जस्तो लाग्यो। सर कहाँ बोलाइरह यार भर्खरका विद्यार्थीलाई कोरियातिर त फेरि बोलाउनु त भएको छैन तर भनिहालेँ। एनिवेज, सो त्यसै गरी शान्तलाल चौधरी हुनुहुन्छ, उहाँ हाई ब्रो भन्नुहुन्छ। सो गाइज या एसईको रिजल्ट आइसकेको छ। सो यहाँ हिजो पनि हामी त्यसको बारेमा कुराकानी गऱ्यौँ नि, यसको बारेमा अलिकति धेरै चाहिँ भोलि कुराकानी गरौँ, किनभने भोलिसम्म सायद धेरैजना रिजल्ट आइसक्नु भएको हुन्छ, माहौल यो त्यो होइन। So tomorrow we'll talk more about it. So हिजो पनि अलिकति कुराकानी गऱ्यौँ, भोलि पनि कुराकानी गर्छौँ, बट अहिलेको लागि चाहिँ moving on with another story. Now let's talk about Spiderman Homecoming. So Spiderman Home कमिङको पनि आजको दिनमै प्रिमियर भएको थियो, रिलिज भएको थियो भनौँ होइन। So it was release in 2017. So 2017 सालमा चाहिँ रिलिज गरिएको थियो यो फिल्म र यसमा चाहिँ स्टारहरू थिए, टम हल्यान्ड थिए, उहाँ चाहिँ मेन क्यारेक्टरमा थिए स्पाइडरम्यानको, त्यसै गरी रबर्ट डाउनी जुनियर थिए भने चाहिँ रबर्ट डाउनी जुनियर थिए भने साथसाथै the villain was played by हाम्रो मिस्टर किटन होइन। So yeah, it was played by Michael Keaton. So I remember Michael Keaton also playing as Batman पहिला। सो तर अब ब्याटम्यान उहाँले चाहिँ अब मार्भल फ्रेन्चाइज पनि खेल्नु भएको छ भने डिसीको फ्रेन्चाइजको दुवैको फिल्महरू चाहिँ खेल्नु भएको छ माइकल किटनले। So yeah, and it was been directed by हाम्रो जन वाट्स। वेल, जन वाट्सले चाहिँ अहिलेको नयाँ फार अवे फ्रम होम पनि उहाँले डिरेक्ट गर्नुभएको छ। सो त्यो पनि छिट्टै नै रिलिज हुँदैछ, Spiderman Far Away from Home. I think अरू देशतिर चाहिँ सायद रिलिज भइसक्यो के अरे, आजै रिलिज भएको जस्तो लागिरहेको छ, not sure भरे, तर नेपालमा चाहिँ 5 जुलाईमा चाहिँ रिलिज हुनेछ। So that is probably next week. So next week release हुन लागिरहेको छ Spiderman Homecoming, A sorry Far From Home. So I'm really looking forward for this second sequel of this film.
यो सिन्स the start अब स्पाइडरम्यान मुभिजहरूको चाहिँ चार्म नै बेग्लै थियो होइन। स्टार्टदेखि नै जब अब 2017सम्म होम कमिङ निस्क्यो होइन, किन भन्दाखेरि जति पनि अब यो पार्टहरू निस्क्यो सबैले त्यति नै रुचाइयो अनि बिजनेस पनि त्यही हिसाबले नै गरियो होइन यो मुभीले। सो ब्याक इन 2017मा पनि Spiderman Homecoming movie was the sixth highest grossing movie of 2017 त्यो टाइममा चाहिँ। So we can imagine.
Because this movie was made specially for Avengers लागि नै बनाइएको थियो, त्यो सिरिजलाई फुलफिल गर्नुको लागि। So yeah, there was a new Spiderman on this र स्पाइडरम्यानको धेरै एक्टर्सहरूले धेरै फिल्म बनिसकेको छ स्पाइडरम्यानको होइन। जस्ट लाइक ब्याटम्यान, सुपरम्यान जस्तै Spiderman is also one of the franchise जहाँ चाहिँ धेरै आर्टिस्टहरूले खेल्नु भएको छ र हरेक कति कति वर्षमा चाहिँ नयाँ नयाँ तरिकाले चाहिँ बनि नै रहेको छ होइन। So I think Spiderman is always fun to watch र स्पेसली टम हल्यान्डको कुराकानी गर्नुपर्दाखेरि चाहिँ very young guy and he often spills beans about the movies र उसको क्यारेक्टरको बारेमा धेरै कुरा उहाँले बताइराख्नु भएको हुन्छ। So at times they don't let him speak because he reveals most of the things about the movie. So we are excited to see far अब एभेन्जर्स पछिको जुन चाहिँ एन्ड गेम पछिको जुन चाहिँ फिल्म आउँदैछ, that is Spiderman. So त्यसमा चाहिँ के छ भने अब there is no Tony Stark in that film. We can see एभेन्जर्सको के अरे एभेन्जर्समा चाहिँ टोनी स्टार्कको डेथ भएको कारणले गर्दाखेरि हेर्नु भएको छैन नि। I think almost everybody has watch that movie, so I can reveal it right now. So त्यसपछि चाहिँ यो पार्टमा चाहिँ his missing Tony Stark यताउति यताउति भन्ने सिन्सहरू पनि छ। And let's see how this film is gonna shape. And I am sure there is a huge, huge, huge Marvel fan base. ती मार्भल फ्यान बेसले पनि यो फिल्म चाहिँ हेर्छन् जस्तो लागिरहेछ र यो फिल्मले यसपालि पनि धेरै नै पैसा कमाउनुको कारण के छ भने चाहिँ एन्ड गेम पछिको फर्स्ट मार्भल सिरिजको मुभी हो यो। सो त्यो भएको कारणले गर्दाखेरि पनि सो के भइरहेछ त, के हुने रहेछ, कस्तो हुन्छ भनेर चाहिँ there is lots of anticipation from the people. So त्यो भएको कारणले गर्दाखेरि चाहिँ I think it's gonna do good business.
यस पक्कै पनि अब मार्भलको फ्यान्सहरू चाहिँ कुरिराख्नु भएको छ होला अनि मार्भलको फ्यामिली हेरिदिए त पुगिहाल्यो नि होइन मुभीको लागि चाहिँ। मलाई चाहिँ त्यस्तो लाग्छ किनभने जुन चाहिँ एन्ड गेमको क्रेज मैले भेटेँ अनि त्यसपछि चाहिँ मैले बल्ल बुझेँ कि oh the power of the fans of Marvel मुभिजहरू चाहिँ।
Yeah, so it's huge fan base, एकदमै ठुलो छ। सो गाइज फोन गर्नुहोस्। This were the things that happen on today's date. So यो दुईवटा कुरा भनिसकेपछि अब तपाईँहरूको कल लिने फेरि पालो भइसकेको छ। सो फोन गर्दै गर्नुहोस्। नम्बर्सहरू रहेका छन् 5192002 र 5192003, दुईवटा numbers. So meanwhile keep calling us. अहिलेको लागि heading on for commercial break.
And welcome back guys, this is Call Kantipur अनि आज शुक्रबारको साँझमा तपाईँहरूको माझ हामी दुईजना निलम एन्ड सृजल आएका छौँ to have a wonderful Friday evening with you guys. So अघि भर्खरै मात्रै हाम्रो एकजना कलरसँग मैले एउटा प्रश्न राखेको थिएँ, तपाईँको जीवनमा तपाईँले म मर्नुभन्दा अगाडि मलाई चाहिँ यो कुरा चाहिँ गर्न एकदमै इच्छा छ है भने के त्यस्तो इच्छा आकाङ्क्षा छ कि भनेर मैले सोधेको थिएँ। किन चाहिँ सोधेको थिएँ भन्दाखेरि चाहिँ आज हाम्रो फ्रिकी फ्राइडेको कन्टेन्टमा त्यस्तै त्यस्तै विस लिस्टहरू रहेको छ जुन चाहिँ तपाईँले सुनेपछि ए ल यस्तो पनि मान्छेको इच्छा हुन्छ भनेर तपाईँले सोच्नुहुन्छ। किन भन्दाखेरि मान्छे हो, मान्छेको चाहिँ भनौँ न इच्छा आकाङ्क्षाको कुनै लेभल हुँदैन। सो केही पनि सोच्न सक्छ, केही पनि उहाँहरूको ड्रिम हुनसक्छ। सो त्यो चाहिँ हामी एकैछिनमा भन्नेछौँ। So guys, before that one more time I'd like to share our numbers which are 5192002 and 5192003. So त्यसैको साथ we are live too through our Facebook page which is Call Kantipur. So तपाईँहरूले हामीलाई लाइभ पनि हेर्न सक्नुहुन्छ राइट now.
So गर्नुहोस्, and I think we will start with our first story for today. So आज तिनवटा मात्रै स्टोरी लिएर आएको छौँ र तिनटै रमाइलो स्टोरिजहरू रहेका छन्। र पहिलोको बारेमा कुराकानी गर्नु पर्दाखेरि चाहिँ let's talk about a lady who is 93 years old. So उहाँ चाहिँ 93 years old हुनुहुन्छ र उहाँको चाहिँ एउटा इच्छा चाहिँ के थियो भने चाहिँ जेलमा कस्तो हुँदो रहेछ, पुलिसले समातेर लाँदा के कस्तो हुँदो रहेछ भन्ने चाहिँ उहाँको निकै नै ठुलो हेर्ने इच्छा रहेछ। सो उहाँले चाहिँ के गर्नुभयो भने आफ्नो नातिनीसँग चाहिँ कुराकानी गरिराख्नु भएको रहेछ यो विषयमा। र एक दिन चाहिँ उहाँको नातिनीले चाहिँ ट्विटरमा लेख्नुभयो कि द्याट मेरो ग्रान्ड मम चाहिँ यति वर्षको उमेरको हुनुहुन्छ र त्यसै गरी चाहिँ उहाँले चाहिँ अब म्यान्चेस्टरको पुलिसलाई पनि उहाँले चाहिँ त्यो ट्विट गर्नुभयो। त्यो अनुसार चाहिँ पुलिसलाई पनि त्यहाँनिर चाहिँ ट्याग गर्दाखेरि चाहिँ पुलिसले पनि पढे र त्यसपछि they reacted to it and then they came र यी 93 years ओल्डको ओसी बर्ड्सलाई चाहिँ उहाँले चाहिँ समाते पनि र समाते एज इन लाइक ह्यान्डकफ लगाइदिएर जेल लगेर गएर एकैछिन त्यहाँ जेलभित्र राखिदिएर निकालिदिएर होइन, just doing that for the elderly people. र त्यही अनुसार अब पुलिसहरूसँग यसरी सूचना पछि लिँदाखेरि पनि उहाँले के भन्नुभएको थियो भने our patrolling thing or हामीले जसरी हरेक दिन सिटीलाई नियन्त्रण गरेर हुन्छौँ, उहाँ हेरिरहेको हुन्छौँ, त्यसमा चाहिँ केही पनि असर परेको थिएन because जुन तरिकाले पेट्रोल अफिसर्सहरू चाहिँ दायाँ बायाँ गइरहेको थिए they were there. So हामी चाहिँ अलिकति एक्स्ट्रा टाइम निकालेर चाहिँ उहाँलाई चाहिँ यो एक्सपिरियन्स गराइएको हो भनेर भन्नुभयो। So this was not the first time that happened this. So ब्रिस्टोलको care होममा पनि एकजना चाहिँ एनी भन्ने लेडी हुनुहुन्थ्यो, उहाँ चाहिँ 104 वर्षको हुनुहुन्थ्यो। सो उहाँको पनि के इच्छा थियो भने चाहिँ मलाई पनि यसरी नै प्रहरीले समातेर लगोस् र हेरौँ जेलमा कस्तो हुँदो रहेछ, हतकडी लाउँदा कस्तो हुँदो रहेछ भनेर होइन। So they just wanted to experience it and yeah the police have been fulfilling the wish.
त्यस्तै अब मान्छे कस्तो कस्तो इच्छाहरू हुन्छ भन्ने कुरा यो एउटा स्टोरीले अब हामीलाई बताइ नै सक्यो होइन। सो अब उहाँलाई चाहिँ अब त्यत्रो 93 वर्षमा बाँच्नु भयो होइन। सो उहाँको के चाहिँ इच्छा रहेको थियो, जेलमा जाँदा चाहिँ कस्तो चाहिँ फिलिङ हुन्छ त भन्ने कुरा चाहिँ उहाँलाई फिल गर्नु मन थियो होइन। सो यस मान्छेलाई धेरै नै इच्छाहरू हुन्छ कि कहिले यस्तो अनौठो अनौठो हुन्छ कि मान्छेलाई त के सोचिरहेको, तेरो दिमागमा यो कुरा किन आयो भन्ने पनि हामीले सोध्छौँ होइन। त्यही भएर we have been seeing a lot all around the world होइन। बिहा गर्ने स्टाइलहरू पनि कति डिफ्रेन्ट हुन्छ, कसैले अन्डर वाटर गरेर हुन्छ, कसैले हिमालको टुप्पोमा गएर गर्ने, कहिले अल हुन्छ नि पुरा एकदमै त्यो डेजर्टमा गएर।
Yeah.
सो मान्छेको इच्छाहरूको हुन्छ नि, मैले भने जस्तै त्यो पराकाष्ठा नै छैन कि उहाँहरूलाई कस्तो कस्तो इच्छा लाग्छ। So this one of the example जुन चाहिँ सृजलले भर्खर त्यो स्टोरी सेयर गर्यो। 93 वर्षको मलाई
तिमीलाई जेल जान मन छ कि छैन? I want to experience it if, but not in a big felony. Something I would also want to see, तर नेपालको चाहिँ होइन, बरु विदेशको हेर्छु।
जेल चाहिँ होइन, जेलर चाहिँ बन्न मन छ मलाई चाहिँ।
एनिवेज, कलै लिन्छु बरु म। हेलो हेलो,
हेलो
जेलरलाई ट्राई गरे हुन्छ नि।
हेलो
हेलो,
हेलो, यहाँको शुभ नाम?
Raman Maharjan.
Raman. Raman, hello.
I think we having really bad connection right now, so के समस्या देखिरहेको छ। So hello, one more time, we'll just try one more time. Okay, so yeah, there is definitely a problem in the connection. So Raman कार्यक्रम हेर्दै हुनुहुन्छ नि, फेरि प्रयास गर्नुहोस् फोन गर्नलाई, पक्कै पनि यहाँको कल्स रिसिभ गर्छौँ नै र कुराकानी पनि गरि नै हाल्छौँ यहाँसँग। सो फोन गर्दै गर्नु होला। So guys, giving you the information one more time, numbers are 5192002 र 5192003। सो आज चाहिँ हामीले यही अब विसेसहरूको बारेमा पनि कुराकानी गरिरहेको थियौँ भने चाहिँ वार्डरोब मालफङ्सनको पनि बारेमा कुराकानी गरेर हुन्छौँ। एट टाइम्स सबैको लाइफमा कहीँ न कहीँ यस्तो भइ नै रहेको हुन्छ, वार्डरोब मालफङ्सन भइ नै रहेको हुन्छ होइन, र त्यसको कारणले गर्दाखेरि चाहिँ कति इम्बारेसमेन्ट पनि फेस गर्नु परिरहेको हुन्छ मान्छेलाई। सो छ त्यस्तो इन्सिडेन्ट्सहरू भने सेयर गर्न चाहनुहुन्छ भने पक्कै पनि सुनाउनुहोस्। इफ कार्यक्रम हेर्दै हुनुहुन्छ भने चाहिँ वा कसैको केही स्टोरी थाहा छ भने बताइदिनुहोस्। अब मेरै त्यस्तो भएको थियो भनेर भन्न लाज लाग्छ भने मेरो साथीको भनेर भन्दा पनि हुन्छ होइन, सो त्यो गरे पनि हुन्छ।
यस,
सो कल आइसक्नु भएको छ, स्वागत गरौँ। हेलो,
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 हजुर, यहाँको शुभ नाम?
दिनेश नरगौटी।
दिनेशजी।
हजुर,
के छ हालखबर तपाईँको आज?
ठिकै छ, तपाईँको नि?
हाम्रो पनि एकदमै ठिक छ। अनि दिनेशजी, जीवनमा कति धेरै इच्छाहरू हुन्छ होइन, सो कुनै प्लानिङहरू गर्नुभएको छ, ल म मर्नुभन्दा अगाडि यो कुरा चाहिँ गरेरै मर्छु भनेर केही प्लान गर्नुभएको छ?
खाजा खानुभयो? हजुर हजुर
त्यस्तो प्लान भन्दा पनि एउटा इच्छा भनौँ न,
हजुर,
केही छ त्यस्तो तपाईँको इच्छा आकाङ्क्षा?
छैन।
त्यस्तो केही पनि छैन?
जस्तो कतिजनाको चाहिँ यो ठाउँमा म घुम्न जान्छु एक न एकचोटि भनेर हुन्छ, कसैलाई ल यो खानेकुरा चाहिँ म खान्छु नै खान्छु भनेर हुन्छ, कसैको चाहिँ ल मेरो चाहिँ अब यो कुराहरू चाहिँ म पुरा गरेर धेरै कुराहरू हुन्छ मान्छेको जीवनमा होइन। सो किन भन्दाखेरि अब भर्खरै हामीले एउटा स्टोरी सेयर गरेको थियौँ होइन, जुन चाहिँ अब युकेको रहेको थियो, त्यहाँ चाहिँ के छ एकजना 93 वर्षको एकजना अब भनौँ न ओल्ड लेडी, उहाँको चाहिँ मर्नुभन्दा अगाडि इच्छा चाहिँ के थियो भन्दाखेरि चाहिँ उहाँलाई एकचोटि चाहिँ जेलभित्र गएर जेलभित्रको इन्भाइरोमेन्ट चाहिँ कस्तो हुन्छ भनेर एक्सपिरियन्स गर्नु मन थियो अरे है। सो त्यही भएर उहाँको अब नातिले चाहिँ त्यहाँको नजिकको पुलिस डिपार्टमेन्टलाई चाहिँ रिक्वेस्ट गरेर एकचोटि मेरो हजुरआमालाई चाहिँ हातमा हतकडी लाएर पुलिस स्टेसनभित्र राखिदिनुहोस् भनेर भनेको थियो अरे। त्यस्तै गरिदिनु भयो अरे पुलिसहरूले, उहाँ धेरै खुसी हुनुभयो अरे के। सो त्यस्तै खाले अलि हुन्छ नि अनौठो केही छ तपाईँको विस लिस्टहरू?
छैन।
त्यस्तो केही पनि छैन?
हजुर
अनौठो नभए पनि सिम्पल खाले विस लिस्टहरू पनि छैन?
छैन।
केही पनि छैन?
हजुर।
सबै कुरा तपाईँको लाइफमा पुगे हुन्छ, तपाईँले सोचेअनुसार पुगेको छ अहिलेसम्म?
अँ भइरहेको छ।
एकदम रमाइलो लाइफ रहेछ तपाईँको है।
हजुर अँ।
म त यस्तो रमाइलो लागेको, तपाईँहरू दुवैजना गफ गर्नुहोस्, म त सुनेर बस्छु एकैछिन कन्भर्सेसन।
अनि सुन्नुहोस् न, अनि कहिलेकाहीँ तपाईँको हुन्छ नि जीवनमा वार्डरोब माल फङ्सन भएको छ कहिलेकाहीँ हुन्छ कतै जाँदा?
हजुर।
ओके, सो वार्डरोब माल फङ्सन त होइन, लाइन चाहिँ कटअफ भएको रहेछ है।
रमाइलो कलर हुन्थ्यो, इदर कलरलाई निलमले बोर गरायो।
यस्तो हुन्छ नि त, त्यो बोर गरेको भन्नै मिल्दैन, अब छैन होला नि त, हुनैपर्छ भन्ने जरुरी छ र छैन होला नि त होइन।
होला होला होला,
कसैको एकदमै सिम्पल लाइफ हुन्छ कि we don't want anything from life हुन्छ, जे छ त्यसमै खुसी छु भन्ने मान्छे पनि त हुन्छ नि त।
हुन्छ होला, हुन्छ होला। अब कहीँ अब
तिमी जस्तो असन्तुष्ट मान्छे मात्र हुन्छ र?
होइन, म त अब yeah, because I desire more, I want to do that, so I work hard for it and I do it हुन्छ नि। सो असन्तुष्ट भन्दाखेरि पनि अनसेटिस्फाइड त के पनि छैन, I'm satisfied, I'm happy हुन्छ नि। अस्ति तिमीलाई जस्तो यो सोलाई यस्तो सो भन्दै थियो नि तिमीले, I'm satisfied with the show Call Kantipur हुन्छ नि,
मैले यस्तो सो भने नि तिमी यहाँ हुन्थेनौ भने, मैले यस्तो सो भने होइन,
होइन? सो त्यसरी भनिरहेको थियो उसले, यस्तो हेपिरहेको थियो होइन। So I'm satisfied with the show, looks like someone's not हुन्छ। So that is
मैले तिमीलाई हेपेको हो,
called unsatisfaction Nilam हुन्छ नि। सो कल ल हामी डिस्कस गरौँ ल, कल हुनुहुन्छ।
मैले तिमीलाई यस्तो भनेर।
हेलो,
हेलो,
हेलो।
हजुर सर, को बोल्नुभयो, कहाँबाट?
ओके,
फेरि कल काट्यो। सो एनिवेज कल गर्दै गर्नुहोस्। I think अलिअलि समस्या छ, धेरै त होइन, अलिअलि समस्या छ, सानो सानो समस्याले गर्दाखेरि कल काटिरहेको छ। सो प्रयास चाहिँ गरिराख्नु होला। सो जुन देशबाट कल गरे पनि हुन्छ हामीलाई, हामी खुसी खुसी तपाईँको कल्स लिन्छौँ। सो फोन गर्नुहोस्, नम्बर छ 5192002 र 5192003, यो चाहिँ दुईवटा नम्बर रहेका छन्। सो तिम्रो लाइफमा के माल फङ्सन भएको छ? वार्डरोब
भएको छ नि, धेरै भएको छ, तर एउटा मात्रै भन्छु। तर एकछिनमा अहिले हाम्रो कलर आउनु भएको छ, उहाँलाई स्वागत गरिहालौँ। हेलो, हेलो प्रदीपजी,
हजुर।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
टिभी चाहिँ म्युट गरिदिनुहोस् न ल।
हजुर गरेँ।
स्योर हो? पक्का 100%?
स्योर। हजुर पक्का 100%।
ल,
खै हामीले त सुनिरहेछौँ ब्याकग्राउन्डमा अझै पनि।
हजुर सानो आइरहेछ।
एमयुटी म्युट नै हो
हजुर हुन लाग्यो अब भयो।
अब हुन लाग्यो।
क्या झुट बोलिदिने यार, लाज लाग्दैन झुट बोल्ने यसरी? Hello, yeah, I'm gonna do this guy.
तिमीले त्यस्तो भनेर अनि उहाँले लाइन काट्नुभयो
Yeah, I'm gonna do this हुन्छ नि, because I been very strict about this and I think we need to be strict about this, किनभने हामी जहिले पनि हो बरु if you feel embarrassed please झुट नबोल्नुहोस्।
उहाँलाई चाहिँ।
अब मैले ढाँटे हो त, मैले त साँचो त बोले हो नि होइन।
होइन होइन, मैले के भनेर तिमीले भनेर काट्नु भयो होला भने नि त।
अनि अब हो, if you feel embarrassed and cut the line, I am not sorry for it. Sorry पनि भन्नेवाला छुइनँ यो कुरामा म, किनभने हामीले बारम्बार रिक्वेस्ट गरि नै रहेको हुन्छौँ। यत्रो सानो अनुरोध छ एउटा, जब यत्रो सानो प्रोटोकल त फलो गरिदिनुहोस्। कल गर्ने बेलामा टिभीको अगाडि नबसिदिनुहोस्, फिडब्याक आयो भने कुराकानी गर्न रमाइलो हुँदैन, मजा आउँदैन भनेर बारम्बार भनेर हुन्छ। अब टेर्नुहुन्न भने त अब झुट समातेपछि भनेपछि लजाएर फोन राख्नुहुन्छ भने मेरो के छ त्यसमा के गर्नलाई। एनिवेज, सो वाटर माल फङ्सन त्यो बताइदियो के भएको थियो?
सो वाटर म्यालफङ्सनको कुरा गर्नुपर्दा so
Say something that is funny है।
फनी नै हुनुभयो। It was not funny, was so sad moment for me. किन भन्दाखेरि चाहिँ होइन, I think I was in class 9।
ओके,
So त्यतिखेर चाहिँ अब इभिनिङतिर चाहिँ हाम्रो कोचिङ क्लासेसहरू हुन्थ्यो होइन। सो त्यतिखेर चाहिँ I still remember मेरो बुवाले चाहिँ होइन एउटा एकदमै त्यतिखेर इन ट्रेन्ड प्यान्ट हुन्छ नि, एकदमै त्यो सिल्क मटेरियलको एउटा प्यान्ट, ब्ल्याक कलरको प्यान्ट काठमाडौँबाट लगिदिनु भएको थियो। I was so happy, oh my god, कस्तो मलाई मन परेको नै लुगा चाहिँ अब बुवाले ल्याइदिनु भयो भनेर। सो फर्स्ट डे नै लगाएर म कोचिङ क्लास गएको थिएँ and I was feeling so happy, so fashionable होइन। अनि अब क्लासमा कोचिङ क्लास बस्ने बेला अनि त्यो बेन्चमा चाहिँ यसरी स्लाइड भएर भित्र पस्छु भन्दा चाहिँ यहीँ टक्क in the middle of my त्यो थाईको पार्टमा चाहिँ त्यो यत्रो कट भयो कि त्यो साइडबाट किल्ला निस्किरहेको रहेछ होइन। मैले हेरिनँ, हतार हतारमा सिटमा बस्छु भने गइहाल्यो, त्यो किल्लाले पुरै प्यान्ट नै यति नै हाफ नै काट्यो। अनि मलाई चाहिँ अब त्यहाँ बस्ने कि घर जाने कि, एकदम फर्स्ट टाइम मेरो फेभरेट प्यान्ट लगाइरहेको छु, त्यही माथि यत्रो कट भइसकेको छ, अब त्यहाँ बस्ने कि घर जाने कि रुने कि हाँस्ने कि क्लास अटेन्ड गर्ने कि, सो त्यस्तो इमोसन्सहरू थियो त्यो मोमेन्टमा। So it was such a sad moment, embarrassing त थियो नै थियो। त्यसपछि त्यो प्यान्ट मैले लगाउनु पनि पाएन किनभने यस्तो फाटिसकेको थियो।
जब यहाँ यति च्यातिनु, what is that is not embarrassment.
थियो नि, किन हुँदैन नि,
यहाँ यति स्लिट हुनु, आजकल तिम्रो च्याते प्यान्ट लाउँछ कि लाउँदैन?
आजभोलि पो हो नि त। त्यतिखेर बच्चामा फाटेको प्यान्ट लाउँदा कस्तो हुन्छ, अहिले पो फाटेको pant is so in fashion, त्यतिखेर फाटेको प्यान्ट लायो भने पागल भयो भन्थ्यो।
क्लास न। एनिवेज, ल दिनेशजीलाई सोधौँ, उहाँ च्यातेको प्यान्ट लाउनुहुन्छ कि हुन्न? Hello hello Dineshji.
hello,
Okay, Dineshji आउनु भएको थियो, गइसक्नु भएछ। एनिवेज, सो आजकल च्यातेको प्यान्ट लाउन खासै लाज लाग्दैन होइन। सो यहाँ च्यातिनु is no problem, अगाडितिर च्यातिनु पछाडितिर च्यातिनु is a problem, that is embarrassment.
होइन यहाँ पनि it's a problem नि त, थाईको पार्ट पुरै देखिरहेको छ and you're in a class, it depends हुन्छ तिमी कस्तो ठाउँमा छौ, you're in a school attending the class होइन। अब
Okay, so call आउनु भएको छ, let's take in a call. Hello,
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 हजुर सर, को बोल्नुभयो?
म छालिङबाट दिनेश नुवाकोटी हो।
ए दिनेशजी, ओके, अहिले पनि कल गर्नुभएको रहेछ, डिस्कनेक्ट भएछ है।
हजुर अँ,
अनि दिनेशजी के गर्नुहुन्छ यहाँ?
म बसिरहने।
बसिरहने कस्तो रमाइलो, दुख्दैन सर बस्दा बस्दा?
हजुर,
बसिराख्दा दुख्दैन सर? ढाड साड दुख्दैन?
दुख्छ हल्का।
अनि दिनभर बसिराख्ने तपाईँ?
होइन हजुर, काम पनि गर्छ नि।
त्यही सोधेँ के गर्नुहुन्छ भने बसिराख्ने भन्नुहुन्छ अनि।
ए अहिलेको समयमा चाहिँ बसिराख्नु भएको छ होला है।
हजुर।
ल दिनेश, हामी हँसी मजाक गरिरहेको छौँ होइन। सो सुन्नुहोस् न, के अरे आज चाहिँ हामी के कुराकानी गरिरहेको छौँ, दुईवटा विषयको बारेमा कुराकानी गरिरहेको छौँ। पहिलो चाहिँ अब लाइफमा केही गर्ने इच्छा हुन्छ नि त, लाइक प्लान्सहरू, बकेट लिस्ट भनौँ न, यो चाहिँ गर्छु, यो ठाउँ घुम्न जान्छु वा यो कुरा खान्छु वा यो लुगा चाहिँ किन्छु वा यो जुत्ता किन्छु, केही न केही लाइफमा मर्नु भन्दाखेरि चाहिँ यी काम चाहिँ गर्छु नै गर्छु भन्ने हुन्छ होइन। सो जिम्मेवारी बाहेक, रेस्पोन्सिबिलिटी बाहेक चाहिँ अब हुन्छ नि रमाइलो पक्ष। सो के गर्न चाहनुहुन्छ तपाईँ? अहिले के दिनेश पर्नु भएको रहेछ, सेम दिनेश छ है।
सो उहाँलाई पनि केही पनि गर्न मन छैन जस्तो लाग्यो।
होइन हो कि फरक दिनेश परे पनि दिनेशहरूलाई केही गर्नै मन लाग्दैन, दिनेश नाम बाहरूलाई। सो गाइज कल गर्दै गर्नुहोस्। So we talking about world man function. I had a pretty bad one. So
तिम्रो त होला नै, the kind of चकचके kid you used to be, बदमास kid.
yeah, no, I'm not चकचके kid. I was a good decent kid. No.
ल भन भन भन।
Anyways, so we are playing sports. So त्यो दिन चाहिँ के भएको थियो भने चाहिँ अब जेनरल सर्ट्सहरू लगाएर स्पोर्ट्स खेलिन्थ्यो भने त्यो दिन जस्ट न प्यान्ट, अब त्यो स्कुलको फर्मल प्यान्ट्सहरू थियो, त्यही पनि त्यही लाएर पनि खेल्यो बास्केट, केही प्रब्लम थिएन। बास्केट खेल्यो अरे, अनि त्यसपछि चट्ट लाएर घर जाने बेलामा चाहिँ I just doing some kicks with my friends, सबजना ल आइज ल किक हान्ने खेल्ने भनेर भन्दै थियो। सबले हात राखी राखी किक हानिरहेको थियो। सो मैले पनि किक हान्दाखेरि चाहिँ अलिकति माथि थियो, यस्तो गरेर स्वाक किक हाने होइन। अनि त्यसपछि के भने रातो च्यातियो क्या प्यान्ट। सो कहाँबाट कहाँसम्म च्यातियो भने चाहिँ अगाडिको क्रचेसबाट यहाँ पछाडिसम्म नै प्यान्ट च्यातिएछ होइन। अब गर्ने के, शीतल भएर चाहिँ पछाडि हावा छिरिरहेछ। अब त्यतिखेर फेरि समर टाइम थियो होइन। सो त्यो भएको कारणले गर्दाखेरि स्वेटर्स पनि थिएन, ब्लेजर्स पनि थिएन होइन। अनि अब कहाँसम्म हुन्छ ब्यागले छोपेर त्यतिखेर एक साइड ब्याग हुन्थ्यो, त्यो साइड ब्यागको फुल तन्काएँ मैले होइन। त्यो तन्काएर अनि त्यस यस्तो बटपट्टि लगेर चाहिँ छोपेर चाहिँ हिँडिरहेको थिएँ। बसमा गएर बसेँ। अनि त्यसपछि नो नो नो, म बसिनँ, बसमा बसिनँ। Now I remember, हो त्यहाँबाट नि हस्टेलसम्म के, किनभने मेरो साथीहरू कोही हस्टेलमै हुन्थ्यो। अनि त्यसपछि एकजनाको प्यान्ट मागेर हस्टेलबाट त्यो साथीको प्यान्ट बरो गरेर लाएर then I went home. So बाटोमा जब बास्केटबल कोर्टबाट जब हस्टेलसम्म जानु पर्थ्यो, oh my god, that is so hard. बसेँ बसेँ बसेपछि कुरा I let all the buses go, साँच्ची बस पनि छुट्याएँ, सबै थोक छुट्यो ओऱ्यो यताउति। अनि त्यसपछि अलिक क्राउड कम भइसकेपछि चाहिँ अनि हिँड्दै गएर, अनि then that is called embarrassment.
अब आफ्नो टाइप तिमीले भन्यो होइन, अगाडिदेखि पछाडिसम्म फाट्यो होइन, सो साइड ब्यागले पछाडि त छोप्यो, अगाडि के गर्यो?
क्रचेसबाट बनायो क्या, अगाडि बनाएन।
अनि अगाडि पनि फाट्यो होला होइन?
क्रचेसबाट पछाडिसम्म फाट्यो भने क्या, नट पुरै प्यान्ट च्यात्यो, दुईतिर जाँदैन, कस्तो दिमाग सर।
होइन म सोधिरहेको छु नि त, अब त्यो तिम्रो त्यो फाटिने बेला म थिएन नि त त्यतिखेर, त्यही भएर सोधेँ।
त्यही त I said, अनि it's so simple, I said क्रचेसबाट पछाडिसम्म च्यात्यो भनेर भनिरहेको छु त अघिदेखि।
सो अगाडिको पार्ट वाज फाइन।
हो तिमीलाई कुरा नबुझ्या हो कि के हो कि भनिरहेको छु, क्रचेसबाट पछाडिसम्म च्यात्या छ भनेर होइन।
होइन मैले बुझेन, बुझेँ नबुझ्न नपाई बुझेन नि त, के भयो त?
अनि त्यही त नि त, अनि पछाडिसम्म च्यात्यो नि त।
ल ल, अनि त्यसपछि के भयो? कोही केटीहरू देखेँ देखेन?
अब हेर्न अब देखाइदिन्थ्यो होला, तर देखाइएन होइन। So that is there. So guys, there embarrassing things. So धेरैजनाको लाइफमा त्यस्तो भइरहेको हुन्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने अब We also had a friend, and त्यो साथीको लागि चाहिँ एकदमै नराम्रो के भएको थियो भने चाहिँ, this is a real life incident that happen when I studying in school. So guys, please don't do this. हाम्रो स्पोर्ट्सको इसिएहरू हुन्छ, त्यतिखेर चाहिँ के थियो भने चाहिँ वाइट प्यान्ट्सहरू हुन्थ्यो अरे, माथि चाहिँ कलरफुल हुन्थ्यो, रेड, ब्लू, ग्रिन र येल्लो हाउसेसहरू थियो। सो त्यस्तै इसिएको दिन थियो and you know kids being kids, चल्ने बानी हुन्छ नि, सबजना यसरी पाचा खाने भन्ने हुन्छ नि त। So what happen was, so this is the real life incident, यो भइ पनि रहन्छ, सायद धेरैजनाको लाइफमा भएको छ पनि होला यस्तो इन्सिडेन्ट्सहरू। सो एकजना साथीको चाहिँ he had a very upset tummy, कसैलाई थाहा रहन्छ कि त्यो मान्छेलाई चाहिँ एकदमै डाइरिया भइरहेछ भनेर। अनि so right on that moment मेरो एकजना साथीले के गर्यो भने त्यसरी नै त्यो मान्छेलाई चाहिँ पाचा हान्यो। सो हानिसकेपछि बिचरा he pooped all over his pant, सेतो प्यान्टमा इमेजिन गरेर he pooped all over the pant बिचरा होइन। अब के गर्यो, कस्तो एम्बारेसमेन्ट भयो होला त्यो सिचुएसन।
त्यो चाहिँ हो,
अनि फेरि त्यो साथीले त्यो साथी डे स्कलर थियो, हामीहरू हस्टेल थियो। सो उसलाई हस्टेल लगेर हामी सबैजनाको दुईवटा तिनवटा प्यान्ट्सहरू हुन्थ्यो नि त हस्टेल हुँदाखेरि। सो एकजनाको अर्कोको प्यान्ट दिएर चेन्ज गराइदिएर सबै थोक गराइदियो। But yeah, that is one of the memory that I remember that happen in school. So I don't think योभन्दा एम्बारेसमेन्ट चाहिँ कसैको हुन्छ। मेरो त ठिक थियो ब्रो, च्यात्तै पनि होइन
एटलिस्ट भित्र त लगाइरहेको थियो नि खट्टु।
होइन, that is the but still other guy pooping in a pants, that is more embarrassment.
I know, त्यही त भन्न थियो, उसको त एटलिस्ट भित्र कपडा थियो, बिचराको त पुरै अगाडि बाहिरभित्र सबै खराब। अनि त्यसपछि के भयो त्यो साथीको जसले चाहिँ त्यो पाचक हानेको थियो?
अब त्यति हो स्टोरी, अब सबै त कहाँ थाहा हुन्छ निलममा, उसलाई एक एक डिटेलमा चाहिन्छ। Anyways, let's go on with another story.
अनि बल्ल रमाइलो हुन्छ नि त।
I'll share another story as well, so let's go with another one.
So अर्को कुरा गरौँ है। सो अब कहिलेकाहीँ अब यात्राहरू एकदमै रमाइलो हुन्छ, तर कहिलेकाहीँ एउटा नाइटमेयर पनि हुनसक्छ। जस्ट लाइक हाम्रो एकजना केनेडियन लेडी हुनुहुन्छ टिफनी एडम्स। सो उहाँको चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ उहाँले चाहिँ एकचोटि क्युबिक सिटीदेखि चाहिँ टोरन्टो चाहिँ उहाँको फ्लाइट रहेको थियो होइन। सो त्यो फ्लाइटको दौरानमा उहाँ बिचमा सुत्नु भएछ अरे, अनि सुतेर निदाउनु भएछ अरे। निदाएर उठ्दा चाहिँ उहाँले चाहिँ आफूलाई कस्तो स्टेटमा भेट्नुभयो भन्दाखेरि चाहिँ एकदमै पिच डार्क अनि चिसो। सो उहाँलाई एकदमै जाडो भएर उठ्न साथ अनि यस्तो हेर्दा त पुरै अँध्यारो छ अरे। म चाहिँ अनि ल कस्तो ठाउँमा छु भन्दाखेरि चाहिँ उहाँ चाहिँ प्लेनभित्र नै हुनुहुन्थ्यो अरे। So you can imagine, so तपाईँ चाहिँ आफ्नो फ्लाइट बोर्ड गरेर जुन ठाउँ तपाईँ ल्यान्ड गरेर झरिसक्नुपर्ने अवस्था हुन्थ्यो, सो उहाँ चाहिँ स्टिल प्लेनमै हुनुहुन्थ्यो। सो यस्तो हेर्दा चाहिँ त्यो प्लेन चाहिँ टोरन्टोको चाहिँ एयरपोर्टमा चाहिँ पार्क गरेको अवस्थामा थियो होइन। सो उहाँ चाहिँ एक्लै हुनुहुन्थ्यो अनि त्यो चाहिँ पुरै लक्ड एयरक्राफ्ट रहेको थियो होइन। सो उहाँले चाहिँ त्यसपछि के गर्नुभयो भन्दाखेरि चाहिँ उहाँ चाहिँ अति आत्तिनु भयो। त्यतिखेर उहाँले आफ्नो साथीलाई एकछिन टेक्स्ट गर्नुभयो, म यस्तो यस्तो छु, म चाहिँ यो टोरन्टोको एयरक्राफ्ट एयर क्यानाडाको प्लेनभित्र चाहिँ म एक्लै छु, म स्टक छु भने उहाँले एउटा मेसेज पठाउनु भयो। त्यसपछि उहाँको फोन पनि डेड भयो अरे। त्यसपछि ल उहाँले चाहिँ बाहिर कसरी चाहिँ अब कसलाई चाहिँ इन्फर्मेसन दिने त, म यहाँभित्र अड्केको छु, म एक्लै छु, यो एयरक्राफ्ट चाहिँ यता पार गरेको अवस्थामा छ भन्दाखेरि चाहिँ त्यसपछि उहाँले चाहिँ केही पनि सोच्न भ्याउनु भएन अरे। She just went towards the cockpit. So उहाँ ककपिटमा जानुभयो अरे। त्यहाँ ककपिटमा उहाँले चाहिँ अब यत्तिकै के के चेक गर्दा उहाँले एउटा लाइट भेटाउनु भयो। सो त्यो लाइट उहाँले चाहिँ अन गरिसकेपछि त्यो ग्राउन्ड क्रु जुन चाहिँ एयरपोर्टको चाहिँ अब वर्किङ क्रु हुनुहुन्थ्यो, उहाँले देखिसकेपछि उहाँको रेस्क्यु भयो अरे त्यसरी। तर त्यो सिचुएसन एकछिन हामीले हेर्दा चाहिँ जुन उहाँ ककपिटभित्र पस्नुभयो अनि आफ्नो अब भनौँ न रेस्क्युको लागि ल के गरौँ कसो गरौँ भनेर सबै त्यो मसिनरीतिर चाहिँ उहाँले हातहरू यताउता पुऱ्याउँदाखेरि चाहिँ you never know aircraft start पनि हुनसक्थ्यो, किन भन्दा हामीलाई थाहा छैन कुनै कुराहरू चाहिँ अब के अन हुनसक्छ, कहाँबाट अन हुन्छ कहाँबाट अफ हुन्छ, हामीलाई केही पनि थाहा हुँदैन।
हुँदैन त्यसरी।
सो त्यतिखेर कुनै पनि बटन अन भएर केही पनि अब नराम्रो घटना घट्न सक्थ्यो। सो यो इन्सिडेन्ट जब बाहिर निस्क्यो, उहाँले टिफनीले जति पछि आफ्नो यो इन्सिडेन्टपछि फेसबुकमा आफ्नो सबै स्टोरी अपलोड गरिसकेपछि अब उहाँको जति पनि टिभी इन्टरभ्युजहरू भइसकेपछि एयर क्यानाडालाई चाहिँ सबै अब कुराहरू सोधियो होइन।
Yeah, the investigation is going on. किनभने चाहिँ जब हामी यो चाहिँ अब एकदमै अनौठो केस हो, यो निकै नै अनौठो केस हो, किनभने कि त लुकेर बसिराख्न हुनुपर्छ कोही त्यस्तो हुनलाई, अर एल्स अब त्यसरी कोही सुतिरहेछ भने त डेफिनेटली जो चाहिँ फ्लाइट एटेन्डेन्टहरू हुनुहुन्छ, क्रुहरू हुनुहुन्छ, किनभने यति धेरै क्रु आउँछ। ल ठिक छ, मैले नबुझेको कुरा के छ भने जब यसरी प्लेन बोर्ड हुन्छ, पार्क हुन्छ, कस्तो हुन्छ भने सिस्टम चाहिँ अब कि त क्रुले पहिला हेर्छ सबै थोक, क्रुले फाइनल चेक गर्छ, फाइनल चेक गरेर जब क्रू निस्किसक्छ प्लेनबाट भनिसकेपछि त्यसपछि चाहिँ क्लिनिङको आउँछ। सो क्लिनिङको क्रू आएर क्लिनिङको गरिसकेपछि उनीहरूले सफा सफा गर्दाखेरि पनि कस्तो नदेखेको त्यो मान्छेलाई, कस्तो सुत्न दिइरहेको होइन। सो त्यो भएको कारणले गर्दाखेरि एकदम अनयुजुअल केस भएको छ यो, र त्यो भएको कारणले इन्भेस्टिगेसन पनि भइरहेछ। र यो चाहिँ अस्ति भर्खर जुन 9th भएको इन्सिडेन्ट हो। She was flying from Quebec to Toronto, fly गर्दाखेरि चाहिँ पियर्सन एयरपोर्टमा भएको कुराकानी हो, and Pearson is one of the biggest airport in Toronto होइन। सो दुईवटा एयरपोर्ट छन्, दुईवटा एयरपोर्ट्समध्ये एउटा airport this the biggest one Pearson. So पियर्सनमा park गरेको प्लेनमा यो इन्सिडेन्ट भयो र म अझै पनि बुझिरहेको छुइनँ कि how can the crew miss a passenger हुन्छ नि, प्यासेन्जरलाई त्यसरी छोडेर कसरी गयो भनेर I still can remember and I am really looking for the explanation हुन्छ नि, यो कुराको एक्सप्लेनेसन के आउँछ भने चाहिँ I'm waiting. अहिलेसम्म चाहिँ एयर क्यानाडाले यसको चाहिँ इन्भेस्टिगेसन छ भनेर चाहिँ केही कुरा उहाँले रिलिज गर्नु भएको छैन। र अर्को कुरा के छ भने चाहिँ Tiffany, what she started saying is कि अब अचानक बिउज्यो, प्लेनमा बिउज्यो, अब she woke up in shock हुन्छ नि, अब पुरै प्लेन खाली छ, अँध्यारो छ होइन। सो त्यो सिचुएसनमा ऊ बिउज्दाखेरि चाहिँ she kind of has this problem, she is getting flashback of the same thing. So घर गएर सुत्दाखेरि पनि उहाँलाई चाहिँ झसङ्ग झसङ्ग बिउजिराख्ने, सक भइराख्ने, she just feeling that fear. So आफसे आफ एकदमै फियर फिल भएछ। हुन पनि हो, एउटा प्लेनमा बसिरहेको छु, full of people and all of a sudden you wake up alone in a flight and then there is nobody. So definitely केही न केही डर त लाग्यो होला, ल म कहाँ आएँ, किडन्याप भयो कि के भयो कि कस्तो भयो कि। So she still having that fear and it might take some time for her to overcome this. So त्यो छँदै नै छ। So this is our second story, it's a pretty amazing story. र त्यसै गरी एउटा मेसेज पढ्न चाहन्छु before we go for the commercial break. Harsh Gurung हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ भने वर्ल्ड टुर गर्न मन छ भनेर भन्नुभएको छ। सर गर्नुहोस्, निलमलाई पनि सँगै लिएर जानुहोस् तपाईँ, निलमलाई पनि वर्ल्ड टुर गर्ने इच्छा छ भने। सो
यस, मलाई पनि एकदमै इच्छा छ है। सो अब हेरौँ अब त्यति पैसा कहिले कमाउने, कहिले अब वर्ल्ड टुर जाने।
तिमीलाई कति जति पैसा भयो भने पुग्छ जस्तो लाग्छ वर्ल्ड टुर गर्नलाई?
It depends अब वर्ल्ड टुरमा के के गर्ने हो भनेर। अब गएर खालि त्यो ठाउँ भिजिट गरेर फर्किने मात्रै हो भने त्यहाँ गएर धेरै एक्टिभिटिजहरू गर्ने मान्छे।
तिमीलाई कति जति चाहिन्छ ल? अहिले 10वटा देश घुम्नु पऱ्यो भने लेट्स चाहिँ you wanna go Europe होइन, सेन्जेन भिसा पनि पायो भने कति जति पैसा भने पुग्छ जस्तो लाग्छ? छिटो ब्रेकमा जानु भन्छ,
ब्रेक पछि भन्छ नि।
अब भन न एउटा अमाउन्ट त भन यार, कति पैसा भने पुग्छ जस्तो लाग्छ?
2 करोड।
त्यस्ता नाथे 2 करोड, त्यो 2 करोडले युरोप घुम्ने अरे मान्छेले के गर्छ नि, 2 करोडमा चाहिँ तिमी वर्ल्ड घुम्न भ्याउँछ यार।
त्यही त भने डिपेन्ड्स तिमी त्यहाँ गएर के के चाहिँ गर्छौ भनेर के।
वर्ल्ड टुर थियो गाइस। एनिवेज, सो अहिलेको लागि हामी ब्रेकमा जान चाहन्छौँ। We'll be back after the commercial break. Welcome back after the commercial break. Since we've got very little time, heading on with the last story. So your story, it's been quite viral as well. So कतिजना इच्छुकहरू हुनुहुन्छ जसलाई चाहिँ स्टार्सहरूको बारेमा, स्पेसहरूको बारेमा पढ्न इच्छा लाग्छ, उहाँले चाहिँ धेरै जानकारी पनि पाइसक्नु भएको छ होला। रिसेन्टली एउटा फाउन्ड एस्ट्रोनमर्सहरूले चाहिँ के कुरा पत्ता लगाउनु भएको छ भने चाहिँ that there is a planet similar to earth, जस्तै प्लानेट छ जुन चाहिँ निकै नै टाढा छ र that revolves around a star that is Teegarden भन्ने स्टार छ। त्यो स्टारको वरिपरि चाहिँ यो दुईवटा प्लानेट्सहरू चाहिँ घुमि नै रहेछन्। सो यसो हिसाब गर्ने हो भने चाहिँ अर्थकै मास जति छ र बिलियन्स अफ इयर्स ओल्ड हो यो चाहिँ, र त्यो भएको कारणले गर्दाखेरि चाहिँ it might have had time to evolve a life there भनेर भनिएको छ र वाटर पनि होला भन्ने स्पेकुलेट चाहिँ गरिएको छ। अब यो फ्याक्टमा चाहिँ आएको छैन, खालि स्पेकुलेट मात्रै गरेर चाहिँ होला है भनेर मात्र भनिएको छ। किनभने चाहिँ there are facts like earth, अर्थको जस्तै केही फ्याक्ट्सहरू चाहिँ भएको कारणले गर्दाखेरि चाहिँ हुनसक्छ भनेर चाहिँ अनुमान लगाइराखिएको छ। तर अब यो चाहिँ कति टाढा छ भन्नुहुन्छ भने चाहिँ 12 लाइट इयर्स अवे, त्यो भनेको चाहिँ 70 trillion 540 billion miles away रहेको छ। सो निकै नै टाढा छ। सो होपफुली if connection भइहाल्यो भने वा कहीँबाट सिग्नल सिग्नल आइहाल्यो भने त्यहाँबाट भयो भने कुनै कुनै दिन काहीँ न काहीँ तरिकाले त कुरा भइ नै हाल्छ होला। सो अनुमान लागिराखिएको छ, पक्कै पनि लाइफ हुनसक्छ, पानी हुनसक्छ। तर अर्को कुरा पनि के अनुमान लागिएको छ भने चाहिँ निकै नै रकी हुनसक्छ त्यहाँको जोग्राफिकल कन्डिसन्सहरू र पानी पनि पर्याप्त हुनसक्छ है भनेर चाहिँ अनुमान लागिरहेको छ, तर हो होइन त्यो चाहिँ थाहा छैन।
यस पक्कै पनि एकदमै इन्ट्रेस्टिङ अब टपिक, अब एउटा डिस्कभरी भनौँ न एस्ट्रोनोमीमा अब एकदमै इन्ट्रेस्ट भएको मान्छेहरूलाई। सो जसरी चाहिँ अब यो टिनगार्डन स्टार भनेर भनेको छ, यो नाम चाहिँ किन दिएको थियो भन्दाखेरि चाहिँ the star was discovered back in 2003 by American astrophysicist Bernard J Teegarden. So उहाँको नाममा चाहिँ यो स्टारको चाहिँ नाम राखिएको छ। सो अब let's hope कि अब जुन चाहिँ अब यो अब स्टडी रिसर्चहरू भइरहेको छ आगामी दिनमा चाहिँ एकदम फ्रुटफुल रिजल्ट चाहिँ निस्कोस्, किन भन्दाखेरि चाहिँ यस पपुलेसन बढेको बढेछ अनि मान्छेको विसेसहरू पनि हुन्छ नि त, ल मुनमा ट्राभल गर्ने अनि मार्समा ट्राभल गर्ने अब धेरै विसेसहरू छ होइन। सो यो सबै अब दुईवटा अब प्लानेटहरू डिस्कभर भइसक्यो, सबै वेदर वाइज अब जियोग्राफी वाइज सबै चाहिँ एकदमै सुटेबल भइसकेपछि मान्छेहरूको त्यो पनि विस हुन्छ होला, ल त्यो दुइटा चाहिँ अब प्लानेटमा ट्राभल गर्ने भनेर। सो विसेसहरूको कुरा गर्नुपर्दा आज मेरो चाहिँ अब क्लोजअप क्यामेरामा हुनुहुन्छ पवन पोखरेल दाई। सो उहाँको चाहिँ विस लिस्ट के छ भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ झुन्डिँदाखेरि चाहिँ है लिटरली जतिखेर मान्छे फाँसीमा झुन्डिन्छ नि है, अर किन भनौँ न त त्यो बेला चाहिँ झुन्डिँदा चाहिँ कस्तो फिल हुन्छ भनेर उहाँलाई चाहिँ त्यस्तो सोच्न मन छ अरे। किन भन्दाखेरि मर्नुभन्दा अगाडिको विस हो नि त, त्यो झुन्डिसकेपछि त मरिहाल्यो नि त होइन।
हो कि होइन दाइ? सो उहाँको चाहिँ त्यस्तो इच्छा छ अरे कि झुन्डिने बेला चाहिँ कस्तो फिल हुन्छ भनेर।
So this is indirectly saying he wants a suicide, but I don't know what these guys are talking about. Completely out of space, and I don't know what they're trying to signal.
So that's why यस्तो हुन्छ नि weirdest wish कि होइन, मान्छे कस्तो कस्तो अनौठो अनौठो हुन्छ। अब मर्ने बेला जेल जान मन छ अरे, मर्ने बेला मर्दा कस्तो फिल हुन्छ त्यो चाहिँ पवन दाईलाई चाहिँ अब फिल गर्न मन छ अरे। So lot of weird people.
For me, like taking life and this kind of thing is really serious one. So would not joke on this. So anyways, हो मान्छेहरूको इच्छा हो, के के इच्छा हो थाहा छैन। दुईजना गफ गरिरहेको थियो, के गफ गरेको त्यो पनि थाहा छैन मलाई, मैले त सुने पनि थिइनँ है। So guys, I am not getting to this one.
किन तिमी यहाँ थिएनौ? यो आउट तिमी उता टिन्स गार्डन स्टरमा पुगेको थिएँ क्या है?
थिएँ तर खासै तिमीहरूको कन्भर्सेसन सुनिरहेको थिइनँ। Yeah, I was ignoring, in fact, ignoring you people. So anyways, अहिलेको लागि it's time we say bye from this episode. आशा गर्छौँ यहाँहरूको इच्छाहरू जे जे छन् पुरा होस्, राम्रो राम्रो इच्छाहरू चाहिँ पुरा होस्। जस्तो बकेट लिस्टमा केहरू छन् पक्कै पनि त्यसको लागि work for it, work hard, and if it really means a lot to you, definitely try doing it. So अहिलेको लागि चाहिँ कार्यक्रम बिदा माग्न चाहन्छौँ, saying have an amazing weekend ahead.
Bye bye.
Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.